गृह मन्त्रालयको तथ्याङ्क अनुसार राजनीतिक, कूटनीतिक तथा सुरक्षा निकाय सम्बद्ध वर्तमान तथा पूर्व पदाधिकारीको सुरक्षाका लागि अहिले करिब 7000 सुरक्षाकर्मी खटिएका छन्। गृह मन्त्रालयले पहुँच र सुरक्षा विश्लेषणका आधारमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागका अधिकारी खटाएको छ। विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापनको विषयमा विवाद चर्केपछि गृह मन्त्रालयले 2070 सालबाटै कुन तहका अधिकारीलाई कस्तो प्रकृतिको सुरक्षा दिने भन्ने कार्यविधि लागू गरेको छ। तर कार्यविधिभन्दा पहुँच र तमासा देखाउने प्रवृत्तिका कारण गृह मन्त्रालयले कार्यविधि विपरीतका सेवा र सुरक्षा उपलब्ध गराउने गरेको अवकाश प्राप्त अधिकारीहरू बताउँछन्। अरू त अरू कार्यविधि पालनामा राज्यलाई सघाउनु पर्ने पूर्व विशिष्टले नै राज्यबाट तलब बुझ्ने सयौं सुरक्षाकर्मीलाई घरेलु कामदार बनाएर राखेका छन्।
पूर्व गृहमन्त्री लगायत पूर्व उप प्रधानमन्त्रीहरूलाई सुरक्षा भनेर भड्किलो, असुहाउँदो र वास्तवमा चाहिँ राज्यको सम्पत्ति र शक्तिको दुरुपयोग हुने खालले सुरक्षा दिइएको छ, जुन चाहिँ अत्यन्तै त्यो ग्राह्य छैन।
गृह मन्त्रालयले 2070 सालमा जारी गरेको 82 बुँदे कार्यविधिको 71औं बुँदा अनुसार यसरी जथाभावी दुरुपयोग भइरहेका सुरक्षाकर्मी 2071 सालको वैशाख मसान्तभित्रै फिर्ता भइसक्नुपर्ने थियो। तर न पूर्व विशिष्टले फिर्ता गरे न गृह मन्त्रालयले सुरक्षाकर्मीसँगै दुरुपयोग भइरहेको राज्यको साधन स्रोत फिर्ताका लागि दबाब दियो। त्यसैको निरन्तरता अहिले पनि कयौं पूर्व विशिष्टको घर तथा सवारीमा सुरक्षाकर्मी खटिरहेका छन्। तर नेपाल प्रहरीले गृह मन्त्रालयको निर्देशन अनुसार राजनीतिज्ञ तथा संवैधानिक निकायका पूर्व विशिष्टको सुरक्षाका लागि खटिएका प्रहरी फिर्ता गरिरहेको दावी गरेको छ।
अब कतिपय पूर्व पदाधिकारीहरू पूर्व भइसकेपछि पनि फर्काउनु पर्ने चाहिँ नफर्काएको अवस्था र कतिपयले चाहिँ आफ्नो नीतिभन्दा पनि सङ्ख्या भनौँ न एकजना राख्नेले दुईजना अथवा दुईजनाको तिनजना यसरी चाहिँ राखिएको अवस्था पाइएकोले विगत 9-10 महिनादेखि अभियानको रूपमा चाहिँ त्यस्ता सबैतिरको चाहिँ खोजी नीति गरेर चाहिँ अहिले सबै फर्काइएको अवस्था छ। अब छिटपुट छँदै छैन भन्ने कुरा त नभनौँ, कतै होला कि, तर अहिले चाहिँ छैन भन्दाखेरि राम्रो हुन्छ।
गृह मन्त्रालयको कार्यविधिमा बहालवाला गृहमन्त्रीको सुरक्षामा 10 जना प्रहरी र पूर्व गृहमन्त्रीको सुरक्षाका लागि 2 जना प्रहरी मात्र खटिने उल्लेख छ। तर पदमुक्त भएका दर्जनभन्दा बढी पूर्व गृहमन्त्रीले गाडीसहित दर्जनौं सुरक्षाकर्मी लगेर घरेलु कामदार जस्तै दुरुपयोग गरिरहेका छन्। वर्तमान सरकारले यसरी दुरुपयोग भइरहेका राज्यको साधन स्रोत र जनशक्ति फिर्ता गर्ने प्रतिबद्धता जनाए पनि कार्यान्वयन गर्न सकेको छैन। सरकारले राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान गरेका र व्यक्तिगत रूपमा सुरक्षा थ्रेट रहेका व्यक्तिलाई सुरक्षा विश्लेषणका आधारमा सुरक्षा प्रदान गरेको जनाए पनि यसरी सुरक्षा घेरामा ओहोर दोहोर गर्न रमाउने पूर्व विशिष्टले प्रहरी मात्र होइन, सरकारी गाडी, इन्धन चालक तथा सवारी साधन मर्मत खर्च समेत राज्यबाटै भराउने गरेका छन्, जसबाट राज्यकोषमा वर्षेनी अरबौं रुपैयाँ दोहन भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ अञ्जना लामिछाने, काठमाडौँ।